Our volunteers to please bring the certificate of appreciation as well.
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको आर्थिक विकासलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री बन्ने तयारीमा रहनुभएका अध्यक्ष ओलीले मुलुकलाई समृद्ध बनाउने अभियानमा प्रयोग, परीक्षण र विलम्ब गर्ने समय नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउने आधार तयार भइसकेको पनि उल्लेख गर्नुभयो। नेपाल व्यवस्थापक सङ्घको 34औं राष्ट्रिय सम्मेलनलाई आइतबार काठमाडौँमा उद्घाटन गर्दै अध्यक्ष ओलीले मुलुकलाई समृद्ध बनाउन छिमेकसँगको सम्बन्धलाई आफैले अझै अनुकूल बनाउन चाहेको पनि बताउनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउन स्थिर, स्थायित्व र शान्ति आवश्यक पर्नेमा पनि जोड दिनुभयो।
एउटा तीव्र गतिमा हिँड्नुपर्छ। तीव्र गतिमा हिँड्नका निम्ति हामीले भित्रको राजनीतिक, आर्थिक, सामाजिक यी कुराहरू चाहिँ अनुकूल बनाउनुपर्छ। अर्को, यी कामहरू गर्नका निम्ति हामीले हाम्रा छिमेकीहरू, हाम्रा अरू हामीसँग कोअपरेसन गर्ने, सहकार्य गर्ने सङ्घ संस्थाहरू, संयुक्त राष्ट्र सङ्घ लगायत अरू इन्भेस्टर्स, अब हामीसँग प्रयोग गर्ने, परीक्षण गर्ने, विलम्ब गर्ने, पखु न त हेरौँ न त के हतार भयो भन्ने समय छैन। त्यसकारण हामी तीव्र विकासको दुनियाँमा छौँ र यी टार्गेटहरू पुरा गर्न, हाम्रा आवश्यकता पुरा गर्न पनि हामीले त्यसै गरी अगाडि बढ्नु जरुरी छ। आधारहरू हामीले तयार गरेका छौँ र अब यति बेला way forward, how to go ahead, त्यसको सम्बन्धमा मैले अघि भने हामीले राजनीतिक, आर्थिक, सामाजिक यतापट्टि राजनीतिक र सामाजिक बनाएका छौँ, आर्थिक नीतिहरू पनि ठिकै लिएका छौँ। हामीले चुनाव घोषणापत्रमा, चुनाव इलेक्सन मेनिफेस्टोमा पनि थुप्रै कुराहरू दिएका छौँ, त्यसले इन्डिकेट गरेको छ त्यहाँ। र अब हामीले गर्ने खास गरी म्यानेजमेन्टको पाटो कसरी गर्न सक्छौँ हामी, यसमा अघि मैले भने यो स्थिरता, स्थायित्व, शान्ति आवश्यक छ।
अध्यक्ष ओलीले गरिबी निवारण हुने गरी लोकतन्त्रलाई जनताको घरदैलोमा पुर्याउने आश्वासन पनि दिनुभयो।
Will be concluding the discussion with the way forward.